च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। सपना शास्त्रले जानकारी दिए अनुसार सपनामा कुन फलफुल देख्दा के कस्तो फल प्राप्त हुने गर्छ त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सल्लाह र सुझावप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, सामान्यतया निन्द्रामा आवाज, चित्र र भावनाको अनुभव हुनु नै सपना देख्नु हो। सपनामा देखिएका विभिन्न घटनाले तपाईको भविष्यमा आइपर्ने कुनै पनि समस्या अनि राम्रो कुराहरूको अग्रिम जानकारी दिने गर्छ। सुतेपछि सपना त सबैले देख्ने गर्छन्, तर कसैले राम्रो त कसैले नराम्रो। शुभ फल दिने सपना राम्रा मानिन्छन् भने अशुभ फल दिने सपनाहरू नराम्रा सपना मानिन्छन्। सपनाको सही फल प्राप्त गर्न सपना देखिएको तिथिको पनि ख्याल गर्नुपर्ने हुन्छ। बिरामी, मानसिक तनाव, शोकको अवस्था र दिनमा देखिएको सपनाको कुनै अर्थ हुँदैन। शुक्ल पक्ष षष्ठी, सप्तमी, अष्टमी र नवमी अनि कृष्ण पक्षको चतुर्दशीमा देखिएका सपनाको फल छिटो प्राप्त हुन्छ। पूर्णिमामा देखिएको सपनाको फल अवश्य प्राप्त हुन्छ। शुक्ल पक्षको द्वितीय, तृतीय अनि कृष्ण पक्षको अष्टमी र नवमीमा देखिएका सपनाको फल उल्टो प्राप्त हुन्छ। शुक्ल पक्षको प्रतिपदा अनि कृष्ण पक्षको द्वितीय तिथिको फल ढिलो गरी प्राप्त हुन्छ। शुक्ल पक्षको चतुर्थी अनि पञ्चमीमा देखिएका सपनाको फल 2 महिनादेखि 2 वर्षमा पूरा हुने शास्त्रीय मान्यता पाइन्छ। दर्शकवृन्द, सपना न हो, कहिलेकाहीँ हामी सपनामा आँप, स्याउ, अङ्गुर, केरा, मेवा, सुन्तला जस्ता विभिन्न फलफुल र फलफुलका बोटहरू देख्ने गर्छौँ। सपनामा यसरी फलफुल र फलफुलका बोटहरू देख्नुलाई पनि अन्य सपनाहरू जस्तै एक सामान्य सपना मानिन्छ। यस्ता सपनाले शुभ र अशुभ दुवै सङ्केत दिने गर्छ। यस श्रृङ्खलामा हामी सपनामा आँप, स्याउ, अङ्गुर, केरा, मेवा, सुन्तला जस्ता विभिन्न फलफुल र फलफुलका बोट बिरुवा देख्दा हामीलाई कस्तो फल प्राप्त हुने गर्छ त भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, सपनामा नरिवल देखिनुलाई शुभ सपना मानिन्छ। धनलाभ हुने र मिष्टान्न भोजन प्राप्तिको समयमा यसरी सपनामा नरिवल र नरिवलका बोटहरू देखिने गर्छ। कागती, निबुवा वा अमिलो निचरेको सपनामा देखिए कुनै धार्मिक कार्य हुने सङ्केत गर्छ। मेवा खाएको सपनामा देखिए पेट सम्बन्धी समस्या आउने सङ्केत गर्छ। गाँजा भाङ खाएको सपनामा देखिए कहीँ कतै अपमानित भइने सङ्केत गर्छ। सीताफल खाएको सपनामा देखिए गरिबी घटेर जाने सङ्केत गर्छ। आकस्मिक धनलाभ हुने समयमा यस्तो सपना देखिने गरिन्छ। अनार खाँदै गरेको सपनामा देखिए अविवाहित व्यक्तिको वैवाहिक लगन नजिकिँदै गरेको तथा विवाहितहरूको लागि धन दौलत प्राप्तिको सङ्केत गर्छ। सपनामा केरा देख्नुलाई एक शुभ सपना मानिन्छ, तर केरा खाँदै गरेको सपनामा देख्नुलाई भने अशुभ मानिन्छ। त्यसैगरी सपनामा खरबुजा देखिए कुनै कर्ममा सफलता प्राप्तिको सङ्केत गर्छ। सपनामा तरबुजा देखिए कतै न कतैबाट आकस्मिक धनलाभ हुने सङ्केत गर्छ। सपनामा छोकडा खाएको देख्नुभयो भने धनलाभ हुने सङ्केत गर्छ। सपनामा जामुना देखिए वा जामुना खाएको देखिए कुनै लामो फलदायी यात्राको समय नजिकिँदै गरेको सङ्केत गर्छ। सपनामा स्याउ देख्नुलाई एक अत्यन्त शुभ सपना मानिन्छ। गर्भवती स्त्रीले सपनामा स्याउ देखिन् भने भाग्यशाली पुत्र प्राप्तिको सङ्केत गर्छ। पुरुष मित्रहरूले स्याउ सपनामा देखे व्यापार, व्यवसाय र रोजगारीमा सफलता प्राप्तिको सङ्केत गर्छ। सपनामा आँप खाएको देखिए कतै न कतैबाट आकस्मिक धन सम्पत्ति प्राप्तिको सङ्केत गर्छ। सपनामा अम्बा खाएको देखिए धनलाभ हुने योग आउँदै गरेको सङ्केत गर्छ।
सपनामा अमला खाएको देख्नुलाई पनि शुभ सपना मानिन्छ। यसले तपाईको मनोकांक्षा पूर्ण हुने कुराको संकेत गर्छ। सपनामा अङ्गुर खाएको देख्नुलाई पनि शुभ सपना मानिन्छ। यसले तपाईको स्वास्थ्य स्थिति आफू अनुकूल रहेको संकेत दिने गर्छ। सपनामा भुइँकटर खाएको देख्नुलाई राम्रो सपना मानिँदैन। यस्तो सपनाले निकट भविष्यमा दुःख र झमेला आउँदै गरेको संकेत गर्छ। सपनामा बदम देख्नुलाई शुभ सपना मानिन्छ। यसले सुखद भविष्यको संकेत दिने गर्छ। तर बदम खाएको सपनामा देखिए स्वास्थ्यमा समस्या आउँदै गरेको संकेत गर्छ। सपनामा आरु देखिए मनमा कुनै प्रसन्नता प्राप्तिको संकेत गर्छ। सपनामा इमेली अर्थात् तितेरी खाएको देखिए महिलाको लागि शुभ र पुरुष मित्रहरूका लागि अशुभ फल प्राप्तिको संकेत गर्छ। धतुरो खाएको सपनामा देखिए जीवनमा कुनै ठूलो सङ्कटबाट मुक्ति मिल्दै गरेको संकेत गर्छ। दर्शकवृन्द, सपनामा प्राय जुनसुकै गुलियो फलफुल खाएको देखिए कुनै न कुनै माध्यमबाट धनलाभ हुने संकेत गर्छ। दर्शकवृन्द, यी त भए सपनामा फलफुल देख्दा प्राप्त हुने सपनाका फलहरू। यदि तपाईले देखेका सपना र त्यसको फल यो भिडियोमा पाउनु भएन भने तपाईले देखेको सपना के हो कमेन्ट बक्समा लेख्नुहोला। हामी त्यसको जवाफ दिने प्रयास गर्नेछौँ। सपनामा यसरी विभिन्न फलफुल देखिँदा विपनामा प्राप्त हुने फल सम्बन्धी यस्ता शास्त्रीय टिप्सहरू साथीसङ्गी, नातागोता, इष्टमित्र, आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ। दर्शकवृन्द, सपना न हो, कहिलेकाहीँ हामी सपनामा आँप, स्याउ, अङ्गुर, केरा, मेवा, सुन्तला जस्ता विभिन्न फलफुल र फलफुलका बोटहरू देख्ने गर्छौँ। सपनामा यसरी फलफुल र फलफुलका बोटहरू देख्नुलाई पनि अन्य सपनाहरू जस्तै एक सामान्य सपना मानिन्छ। यस्ता सपनाले शुभ र अशुभ दुवै सङ्केत दिने गर्छ। यस श्रृङ्खलामा हामी सपनामा आँप, स्याउ, अङ्गुर, केरा, मेवा, सुन्तला जस्ता विभिन्न फलफुल र फलफुलका बोट बिरुवा देख्दा हामीलाई कस्तो फल प्राप्त हुने गर्छ त भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, सपनामा नरिवल देखिनुलाई शुभ सपना मानिन्छ। धनलाभ हुने र मिष्टान्न भोजन प्राप्तिको समयमा यसरी सपनामा नरिवल र नरिवलका बोटहरू देखिने गर्छ। कागती, निबुवा वा अमिलो निचरेको सपनामा देखिए कुनै धार्मिक कार्य हुने सङ्केत गर्छ। मेवा खाएको सपनामा देखिए पेट सम्बन्धी समस्या आउने सङ्केत गर्छ। गाँजा भाङ खाएको सपनामा देखिए कहीँ कतै अपमानित भइने सङ्केत गर्छ। सीताफल खाएको सपनामा देखिए गरिबी घटेर जाने सङ्केत गर्छ। आकस्मिक धनलाभ हुने समयमा यस्तो सपना देखिने गरिन्छ। अनार खाँदै गरेको सपनामा देखिए अविवाहित व्यक्तिको वैवाहिक लगन नजिकिँदै गरेको तथा विवाहितहरूको लागि धन दौलत प्राप्तिको सङ्केत गर्छ। सपनामा केरा देख्नुलाई एक शुभ सपना मानिन्छ, तर केरा खाँदै गरेको सपनामा देख्नुलाई भने अशुभ मानिन्छ। त्यसैगरी सपनामा खरबुजा देखिए कुनै कर्ममा सफलता प्राप्तिको सङ्केत गर्छ। सपनामा तरबुजा देखिए कतै न कतैबाट आकस्मिक धनलाभ हुने सङ्केत गर्छ। सपनामा छोकडा खाएको देख्नुभयो भने धनलाभ हुने सङ्केत गर्छ। सपनामा जामुना देखिए वा जामुना खाएको देखिए कुनै लामो फलदायी यात्राको समय नजिकिँदै गरेको सङ्केत गर्छ। सपनामा स्याउ देख्नुलाई एक अत्यन्त शुभ सपना मानिन्छ। गर्भवती स्त्रीले सपनामा स्याउ देखिन् भने भाग्यशाली पुत्र प्राप्तिको सङ्केत गर्छ। पुरुष मित्रहरूले स्याउ सपनामा देखे व्यापार, व्यवसाय र रोजगारीमा सफलता प्राप्तिको सङ्केत गर्छ। सपनामा आँप खाएको देखिए कतै न कतैबाट आकस्मिक धन सम्पत्ति प्राप्तिको सङ्केत गर्छ। सपनामा अम्बा खाएको देखिए धनलाभ हुने योग आउँदै गरेको सङ्केत गर्छ। सपनामा अमला खाएको देख्नुलाई पनि शुभ सपना मानिन्छ। यसले तपाईको मनोकांक्षा पूर्ण हुने कुराको सङ्केत गर्छ। सपनामा अङ्गुर खाएको देख्नुलाई पनि शुभ सपना मानिन्छ। यसले तपाईको स्वास्थ्य स्थिति आफू अनुकूल रहेको सङ्केत दिने गर्छ।
सपनामा भुइँकटर खाएको देख्नुलाई राम्रो सपना मानिँदैन। यस्तो सपनाले निकट भविष्यमा दुःख र झमेला आउँदै गरेको सङ्केत गर्छ। सपनामा बदम देख्नुलाई शुभ सपना मानिन्छ। यसले सुखद भविष्यको सङ्केत दिने गर्छ। तर बदम खाएको सपनामा देखिए स्वास्थ्यमा समस्या आउँदै गरेको सङ्केत गर्छ। सपनामा आरु देखिए मनमा कुनै प्रसन्नता प्राप्तिको सङ्केत गर्छ। सपनामा इमेली अर्थात् तितेरी खाएको देखिए महिलाको लागि शुभ र पुरुष मित्रहरूका लागि अशुभ फल प्राप्तिको सङ्केत गर्छ।